देशका विभिन्न भागहरूमा भिजिट गर्ने क्रममा महान्यायाधिवक्ताको कार्यालयबाट पनि केही विषयहरूमा सुधार गर्न सक्ने केही विषयहरू हामीले आइडेन्टिफाई गऱ्यौँ। आइडेन्टिफाई गरिसकेपछि हामीहरूको आफ्नै कार्यालयभित्र हामीले छलफल पनि गऱ्यौँ। त्यस पछाडि हाम्रो अभियोजन अनुसन्धान गर्ने निकाय नेपाल प्रहरीसँग पनि विभिन्न ठाउँमा हामीले छलफल गरेका थियौँ र न्यायाधीशज्यूहरूसँग पनि हामीले छलफल गऱ्यौँ। र सबभन्दा अन्तिम पटक हामीहरूले बार एसोसिएसन पूर्व महान्यायाधिवक्ताज्यूहरू र बार एसोसिएसनका अध्यक्ष, सर्वोच्च बार एसोसिएसनका चाहिँ अध्यक्ष र सचिवहरू, त्यसपछि उपत्यकाका सबै बार एसोसिएसनका अध्यक्ष र सचिवज्यूहरूसँग पनि हामीले छलफल गऱ्यौँ। र छलफल गरिसके पछाडिको एउटा चाहिँ प्राप्त भएको सुझावको आधारमा हामीहरूले महान्यायाधिवक्ता कार्यालय आफैले आफ्नो तहबाट केही कुरामा चाहिँ अलिकति परिवर्तन गर्न सकिने विषयवस्तुहरू हामीले आइडेन्टिफाई गऱ्यौँ र त्यो विषयहरूमा निर्देशनको माध्यमबाट हामीले सुधार गर्ने प्रयास गरेका छौँ। त्यसको अतिरिक्त महान्यायाधिवक्ता कार्यालयमा चाहिँ विभिन्न तल हामीहरूको व्यवस्था अनुसार कसैलाई मुद्दा चलाउनु पर्यो भने महान्यायाधिवक्ता कार्यालयलाई सोध्नु पर्दैन, तर मुद्दा चलाउनु पर्दैन, मुद्दा नचलाउने भन्नु पर्यो भने चाहिँ यहाँसम्म सोध्न आइपुग्नुपर्छ। चलाउनको लागि तलकै हाम्रो जिल्ला न्यायाधिवक्ताहरू आफै नै त्यसको लागि सक्षम हुनुहुन्छ। जिल्ला तहमा या उच्च तहमा जाने रहेछ या विशेष अदालतमा जाने रहेछन्, तत्त तहका हाम्रो सरकारी वकिलहरू सक्षम हुनुहुन्छ। मुद्दा नचल्नु पर्ने अवस्था आयो या पुनरावेदन गर्नु नपर्ने स्थिति देखियो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा कतिपय सन्दर्भमा पुनरावेदनको सन्दर्भमा चाहिँ यो पुनरावेदन गर्ने कि नगर्ने भनेर हामीलाई सोधेर पठाउनु पर्ने हुन्छ। त्यसरी सोधेर पठाउने विषयहरूमा केही अधिकारहरू चाहिँ हामीले अहिले अब चाहिँ तल नै छोड्नुपर्छ भन्ने आधारमा हामीले निर्णय गरेका छौँ। जस्तै तपाईँहरूलाई म जानकारीको हिसाबमा भन्ने हो भने लागु औषध मुद्दामा लागु औषध चाहिँ ठहर भयो, लागु औषधको कारोबार या सेवनमा ठहर भयो, तर मोबाइल जफत त्यतिखेर बरामद गरिएको थियो, जफत भएन। मोबाइल जफत नभएको विषयलाई टेकेर चाहिँ अब पुनरावेदन गर्ने कि नगर्ने भनेर सोध्नलाई अहिलेसम्म यहाँ महान्यायाधिवक्ता तहसम्म सोधेर आउने व्यवस्था छ हामीहरूको। त्यसलाई चाहिँ तल नै पुनरावेदन तहबाट टुङ्ग्याइदिए हुन्छ, अर्थात् उच्च अदालतको हाम्रो सरकारी वकिलहरूले नै त्यसलाई टुङ्ग्याइदिए हुन्छ साधनहरूको सन्दर्भमा भनेर भन्ने एउटा हामीले निर्णय गऱ्यौँ। कतिपय बेला नयाँ कानुनहरू अध्यादेश आउँछ, अध्यादेश निष्क्रिय भएर जान्छ। अध्यादेश अनुसारको मुद्दा अभियोजन हुन्छ, फैसला आउने बेलासम्म अध्यादेशहरू अर्थात् कानुनहरू निष्क्रिय भइसकेका हुन्छ। त्यो विषय पनि फेरि यहीँसम्म आउने हामीहरूको प्रचलन छ। यस्ता केही विषयहरू जुन यसमा हामीले उल्लेख गरेका छौँ ती विषयहरू चाहिँ हामीले तल नै यो टुङ्ग्याइदिनुहोस्, माथि आइराख्नु परेन भनेर हामीले अधिकारको प्रत्यायोजन गऱ्यौँ। त्यसभन्दा बाहेक अरू विषयहरू भनेको चाहिँ यो चाहिँ अधिकार प्रत्यायोजनसँग सम्बन्धित विषय भयो। केही अधिकारहरूको प्रत्यायोजन गरेर तल नै यो टुङ्ग्याउनुको लागि हामीले दिएका छौँ। त्यसको अतिरिक्त कतिपय मुद्दाहरूमा नायब महान्यायाधिवक्ताज्यूहरूलाई नै टुङ्ग्याउने गरी हामीले पहिला अधिकार प्रत्यायोजन गरेका थियौँ। बिचमा त्यो अधिकार फेरि महान्यायाधिवक्ताज्यू समक्ष नै रहने भन्ने व्यवस्था भएको रहेछ। फेरि अब अहिले हामीले तल नायब महान्यायाधिवक्ताज्यूहरूकै तहबाट टुङ्गिनुपर्छ भन्ने हिसाबले त्यसको अधिकार प्रत्यायोजन भएको छ। मैले अधिकार प्रत्यायोजन त्योभन्दा बढी भनिराख्नु परेन, त्यो मैले जस्ट हामीहरूले गरेको डिसिजनको बारेमा मात्रै जानकारीको कुरा रह्यो। तर निर्देशनको सन्दर्भमा चाहिँ हामीले सबभन्दा धेरै यसमा कभर गर्न खोजेको विषय चाहिँ के हो भने मुद्दा मिलापत्रसँग सम्बन्धित छ। फौजदारी मुद्दा मिलापत्र गर्ने विषय भनेको चाहिँ हाम्रोमा अलिकति नयाँ विषय पनि हो, विशेष गरी सरकारवादी फौजदारी मुद्दाको सन्दर्भमा। पहिलोपटक 2064 सालमा वैदेशिक रोजगार ऐन अन्तर्गतबाट सरकारवादी फौजदारी मुद्दामा मिलापत्रको व्यवस्था हामीले सुरुवात गरेका हौँ। पछाडि यो मुलुकी अपराध संहिता जारी भयो, त्यस पछाडि फौजदारी कार्यविधि संहिता जारी हुने क्रममा त्यसमा चाहिँ केही मुद्दाहरू जस्तै ठगी अनि जस्ता मुद्दाहरू र अनिखेरि सर्वसाधारणको सम्पत्ति हानि नोक्सानीको विषय जोडिएका मुद्दाहरू मिलापत्र हुन सक्छ भनेर भनियो। अब हामीले त्यो सुरु हुनासाथ महान्यायाधिवक्ता कार्यालय ठगीको मुद्दा चाहिँ मिलापत्र, वैदेशिक रोजगार ठगीको मुद्दा मिलापत्र गर्ने त पहिलेदेखि नै सुरुवात भइसकेको थियो। पछाडि तिन वर्ष अगाडि जतिखेर म एटर्नी जनरल भएको थिएँ त्यतिखेर हामीले एउटा विषय खुला गरेका थियौँ, त्यो विशेष गरी ब्याङ्किङ कसुर चेक अनादरसँग सम्बन्धित विषय। त्यसमा हामीले मिलापत्रको लागि बाटो खुला गरेका थियौँ र बाटो खुला गरिसके पछाडि त्यसको इम्प्याक्ट चाहिँ पोजिटिभ नै परेको छ भन्ने हाम्रो यो जुडिसियल कम्युनिटीभित्रको चाहिँ बुझाइ त्यस्तै छ। त्यही भए पछाडि अब अहिले यसमा चाहिँ हामीहरूले अलिकति बाटो खुला गर्नुपर्ने, सर्वसाधारण भनेर भन्ने शब्दभित्र के पर्छ त भन्दाखेरि अहिलेसम्म प्राकृतिक व्यक्तिलाई मात्रै हामीले सर्वसाधारण व्यक्ति भनेर भन्ने मान्दै आएको थियौँ भने सुप्रिम कोर्टले एउटा फैसलाबाट होइन, कानुनी व्यक्ति पनि सर्वसाधारणभित्र पर्छ है भन्ने फैसला गरेको कन्टेक्स्टमा हामीहरूले कानुनी व्यक्ति अर्थात् संस्थाहरूको विषयहरू पनि मिलापत्रभित्र समावेश गर्ने गरी अहिले यसमा निर्देशन दिएका छौँ र सबै देशभरिका सरकारी वकिलहरूलाई सर्वसाधारण भन्ने शब्दभित्र कानुनी व्यक्तिहरू आउनुभएको रहेछ भने पनि त्यसलाई पनि मिलापत्रमा लिएर जान सक्नुहुन्छ, त्यही अनुसार काम कारबाही अगाडि बढाउन सक्नुहुन्छ भनेर हामीले निर्देशन गऱ्यौँ। अब ठिक त्यस्तै गरी अर्को चाहिँ विषय हामीहरूले यसमा के उल्लेख गरेका छौँ भन्दाखेरि सर्वसाधारणको हानि नोक्सानीभित्र चाहिँ के के विषय समावेश गर्ने भन्ने अहिलेसम्म आपराधिक विश्वासघात भनेर भन्ने विषय चाहिँ सर्वसाधारणको हानि नोक्सानीभित्र हामीले समावेश गरेका थिएनौँ। आपराधिक विश्वासघातका विषयहरू अब हामीले त्यो पनि व्यक्ति व्यक्तिको अर्थात् चाहिँ संस्थाको पैसासँग सम्बन्धित हुन्छ, त्यसको पैसा भरपाई गरे पछाडि त्यसलाई अन्त्य गर्न सकिन्छ। त्यसले गर्दाखेरि हामीहरूले आपराधिक विश्वासघात, ठेक्कापट्टासँग सम्बन्धित भएका कतिपय क्राइमहरू छन् जो चाहिँ हाम्रो मुलुकी अपराध संहिताको ठगीको महल अन्तर्गत त्यो दर्ता हुने गरेको छ। भनेपछि त्यो ठगीको एम्बिटभित्र नै हामीले समावेश गरेर त्यो सर्वसाधारणको ठगीभित्र राखेर यी विषयवस्तुहरू मिलापत्र गर्न सकिन्छ भनेर भन्ने उल्लेख गऱ्यौँ। सँगसँगै अहिले आपराधिक उपद्रवमा व्यक्तिले मेरो चाहिँ मोटरसाइकल जलाइदियो, गाडी जलाइदियो भन्ने जस्ता विषयहरू पनि समावेश भएर मुद्दा जाने गरेको छ। त्यस्तो विषय आपराधिक उपद्रव जसमा चाहिँ व्यक्तिको सम्पत्ति हानि नोक्सानीको विषय छ भनेदेखि त्यसमा पनि हामीले मिलापत्रको बाटो खुला गर्ने यसमा निर्णय गरेका छौँ। हामीहरूको यो सबै गर्नुको पछाडिपट्टि चाहिँ भिक्टिम सेन्ट्रिक अर्थात् भिक्टिमले मुद्दा अन्तिमसम्म भए पछाडि मात्रै पाउने भन्यो भने त कहिले पाउने कहिले पाउने ठेगान नहुने भयो। त्यसले गर्दा मिलापत्र गरेर भिक्टिमले पैसा पाउन सक्छ भनेदेखि चाहिँ हामीहरूले यसमा मिलापत्रको बाटो खोलिदिने ताकि यसले पीडितहरूलाई छिटो न्याय प्राप्त गर्नलाई सजिलो पुगोस् भन्ने हिसाबले हामीले यो निर्णयमा पुग्यौँ। सँगसँगै हजुरहरूले यहाँ देख्न पनि सक्नुहुन्छ कि यो दोस्रो प्यारामा हामीले चाहिँ बैंकिङ कसुर र सहकारी ठगीको मुद्दामा पनि मुद्दा मिलापत्रको लागि बाटो खुला गरेका छौँ। बैंकिङ कसुरको पहिला हामीले चेक अनादर मात्रै थियो भने अब अहिले चाहिँ सहकारी ऐन अन्तर्गत कसुर र बैंकिङ कसुरमा यदि त्यसको प्रणालीमै ध्वस्त पार्ने गरी गएको रहेछ भनेदेखि चाहिँ त्यसलाई हामीले यहाँ समेटेनौँ। त्यही भएर लोनसँग सम्बन्धित भएर ऋण प्रवाहसँग सम्बन्धित भएर गएका विषयवस्तुहरू जोडिएका रहेछन् भने त्यस्तो विषयहरू पनि मिलापत्र गर्न दिनुपर्छ भनेर भन्ने हामी त्यो निष्कर्षमा किन पुग्यौँ भने अस्ति भर्खरै पार्लियामेन्टले दिएको सुझावलाई हामीले हेर्ने हो भने पनि पीडितहरूलाई छिटोभन्दा छिटो चाहिँ राहत दिने गरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने सुझाव पनि प्राप्त भएको। यदि हामीले संस्थागत हिसाबमा मिलापत्र गर्न दिएनौँ भने पनि पीडितहरूले राहत पाउन सक्ने स्थिति नहुने, अर्थात् उहाँहरूले क्षतिपूर्ति पाउन सक्ने स्थिति नहुने र हामीले त्यो विषयमा चाहिँ होइन यसमा चाहिँ मिल्दैन भनेर भनिदियौँ भनेदेखि पीडितहरूले चाहिँ वर्षौँसम्म कुर्नुपर्ने अवस्था सृष्टि हुने भएको कारणले गर्दाखेरि यदि सम्बन्धित संस्था बैङ्क तथा वित्तीय संस्थाको रहेछ भने त्यो सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाको ऋण चुक्ता भएको, सहकारीको विषय रहेछ ऋण चुक्ता भएको रहेछ भने एउटा त नन प्रोसिक्युसनमा जान पनि सकिन्छ मुद्दै नचलाउने बाटोमा। यदि मुद्दा चलेको रहेछ भनेदेखि पनि उनीहरू बिचमा मिलापत्र हुनसक्छ भनेर हामीले त्यो बाटो खुला गरिदियौँ। अब ठिक त्यस्तै गरी अर्को विषय पनि हामीले यसमा उल्लेख गरेका छौँ। त्यो हामीहरूकोमा चाहिँ हुन त अब सबै मिडियाकर्मी साथीहरूलाई मेरो अनुरोध पनि के छ भने हामीहरूले जो मान्छे जुन क्राइममा संलग्न छ त्यो क्राइमको विषयमा उसलाई अभियोजन गर्नुपर्छ, सजाय गर्नुपर्छ। तर अधिक अभियोजन अर्थात् धेरै सजाय माग गर्ने मात्रै समस्याको समाधान चाहिँ होइन। एउटा व्यक्तिले एउटा क्राइम गर्यो, त्यो क्राइममा उसलाई जे उसले गरेको क्राइम हो त्यसैमा मात्रै सजाय गर्न पुग्छ भने त्यसलाई धेरैवटा मुद्दा लगाइराख्नुपर्छ भने बाध्यात्मक अवस्था सृष्टि गर्नु हुँदैन। हामीहरूको अहिलेसम्मको प्र्याक्टिसमा केही गलत प्र्याक्टिसहरू पनि हामीहरूले देख्यौँ। हामीले यो पटक देशभरिका धेरैवटा विशेष गरी तराईको भन्नुहुन्छ भनेदेखि यही 2 महिनाको अवधिमा प्राय सबै जिल्लाको चाहिँ निरीक्षण चाहिँ हामीहरूको महान्यायाधिवक्ता स्वयं र नायब महान्याधिवक्ताज्यूहरू, सहन्यायाधिवक्ताज्यूहरूबाट हामीहरूले एक सरो चाहिँ फाइलहरू अडिट गर्ने काम पनि गऱ्यौँ निरीक्षणको क्रममा। त्यो क्रमबाट हामीले के देख्यौँ भन्दाखेरि कतिपय सन्दर्भमा चाहिँ हामीले कहिलेकाहीँ चाहिनेभन्दा बढी अभियोजन गरिराखेका रहेछौँ भन्ने पनि हामीले देख्यौँ। त्यसैले हामीले यसमा सुधार गर्नुपर्छ भन्नु। जस्तो तपाईँहरूलाई उदाहरणको लागि यहाँ उदाहरण पनि उल्लेख गरिएको छ। 16, 17, 18 वर्षका टिनेजरहरूले चाहिँ लभ म्यारेज गरे, बाबाआमालाई मन परेन, मन परेन, नपरे पछाडि बाबाआमाले के भनिदिनु भयो त भन्दाखेरि हाम्रो स्वीकृति नलिकन बिहा गरेर भागेर बिहा गर्ने तिमीहरू भनिसकेपछि अनिखेरि त्यो केटालाई शरीर बन्धक तथा अपहरण र जबरजस्ती करणीको मुद्दा सामान्यतया जाहेरीमा पर्ने गरेको पाइन्छ। गरेको उनीहरूले यो प्रेम विवाह गरे हुन्, जम्मा जम्मी त्यति मात्रै गरे हो। त्यसको अपराधको कन्सिक्वेन्सेसबाट हेर्ने हो भनेदेखि त्यो चाहिँ बाल विवाह भयो। सजाय हुनुपर्ने भनेको बाल विवाहकै हो त्यो। तर हामीले बाल विवाह भएपछि त करणी लेनदेन भयो होला भन्ने अनुमानको आधारमा जबरजस्ती करणीको मुद्दा पनि हालिदियौँ, अनि घर छोडेर गए पछाडि शरीर बन्धक अपहरणको मुद्दा पनि हालिदियौँ, बाल विवाहको मुद्दा पनि हालिदियौँ, अनि त्यसको तिनवटा भइसकेपछि त एकीकृत कसुर भनेर अर्को एउटा पनि थपिदियौँ। भनेपछि चारवटा मुद्दा एउटा चाहिँ 16-17 वर्षको मान्छेहरूलाई हालेर राज्यले के प्राप्त गर्यो, के प्राप्त गर्न खोज्यो? त्यसले गर्दाखेरि यो हामीहरूले गरेको ट्रेन्डलाई हामीहरूले चेन्ज गर्न चाह्यौँ। अभियोजनमा यहाँनिर सुधार हुनुपर्छ, अधिक अभियोजन गरेर जानु हुँदैन भन्ने हिसाबले सुप्रिम कोर्टले पनि यसमा निर्देशन गरिसकेका छ। त्यही भएर हामीले मुद्दाको रेफरेन्स पनि यहाँ राख्यौँ र सुप्रिम कोर्टको गाइडलाइन्सलाई समेत ध्यानमा राखेर यस्तो खालको मुद्दाहरूमा चाहिँ बाल विवाहको मात्रै अभियोजन गर्ने हो, अरू विषयवस्तुहरू जाहेरवालाले के जाहेरी दिनुहुन्छ मतलबको विषय भएन होइन। त्यसमा रेपकै इलिमेन्ट हाई हो भनेदेखि त्यसैमा मात्रै रहेछ भनेदेखि त्यसको अभियोजन हुन्छ नै होइन। त्यस्तै अपहरणै गरेको रहेछ, अपहरणको मुद्दा होला, तर गरेको चाहिँ भागेर बिहा मात्रै गरेको रहेछन्। यो तिन चारवटा मुद्दा जाने ट्रेनलाई हामीले ब्रेक गर्न चाह्यौँ र अब हामीहरूले यसै निर्देशनमा तपाईँहरूले यसलाई सम्प्रेषण गरिदिनु भयो भने हामीले हाम्रो तरिकाले आन्तरिक रूपमा त सबै सरकारी वकिलहरूलाई हामीले यसको सुसूचित गरिसकेका छौँ, गर्ने प्रक्रियामा पनि छौँ। तपाईँहरू मार्फत यो छिटोभन्दा छिटो सम्प्रेषण होस् भन्ने पनि हामी चाहन्छौँ। अब सँगसँगै अर्को विषयवस्तु पनि छ यसमा, त्यो चाहिँ यो फरार शब्दको प्रयोगको सम्बन्धमा हामीहरूले अभियोग पत्रमा कहिलेकाहीँ फरार भनेर लेखेर लिएर जान्छौँ, मान्छे फरार। अब प्रहरीले बोलाएको छ, मान्छे उपस्थित भयो, बयान दियो, सरकारी वकिलकोमा गएर बयान दिइसक्नु भएको छ, सही छाप छ, अनि मुद्दा दर्ता हुने दिनमा चाहिँ उहाँलाई पक्राउ गरिएको थिएन, तारिकमा राखिएको थियो, प्रहरीले बोलाएन, जानु भएन। अब हामीले मुद्दामा के लेख्थ्यौँ, फरार भनेर लेखिदियौँ। अनि अर्को कस्तो पनि देखिन्छ भने कहिलेकाहीँ पक्राउ पुर्जी जारी गर्नु पर्दैन, अभियोग पत्र दर्ता सरी यो जाहेरी दर्ता हुनासाथ पक्राउ पुर्जी जारी गर्नुपर्छ भन्ने बाध्यता छैन हाम्रो कानुनमा। पक्राउ पुर्जी जारी नगरिकन पनि अनुसन्धान हुनसक्छ, अनुसन्धान भयो अभियोजन पनि हुनसक्छ। त्यस्तो अवस्थामा मान्छे अदालतमा पेस नगर्नासाथ हामीले के लेखिदिन थाल्यौँ भने फरार भनेर लेखिदिन थाल्यौँ। फरार भनेर लेखिसकेपछि मान्छेको साइकोलोजी, जो मान्छे सरकारी निकायले बोलाएको बेलामा उपस्थित छ, बयान पनि दिएको छ, अनि त्यस पछाडि के अरे सरकारी निकायले बोलाउँदै बोलाएको छैन भनेदेखि त्यस्ता व्यक्तिलाई फरार शब्द प्रयोग गर्ने कुरोले राम्रो सन्देश जाँदैन। जसलाई हाम्रो अनुसन्धान निकायले बोलायो, बोलाउँदा बोलाउँदै आएन या भाग्यो या अदालतले बोलाउने प्रयास गर्दाखेरि पनि ऊ उपस्थित भएन भनेदेखि त्यस्तो व्यक्तिहरूलाई फरार शब्द प्रयोग गर्ने, त्योभन्दा बाहेक अरूलाई चाहिँ अनुपस्थित प्रतिवादी शब्द प्रयोग गर्ने भनेर हामीले शब्द प्रयोगमा पनि परिवर्तन गर्ने गरी निर्देशन जारी गरेका छौँ। त्यस्तै गरी अर्को हामीले यसमा सुधारको एउटा प्रयास केमा गरेका छौँ भनेदेखि अहिले हामी सबैलाई थाहा छ, सबैको कारोबार बैङ्किङ च्यानलबाट गर्नुपर्छ भनेर हामीले प्रबन्ध गऱ्यौँ। बैङ्किङ च्यानललाई प्रमोसन गर्ने एकातिर गऱ्यौँ, अर्कोतिर अभियुक्तको चाहिँ अनुसन्धानको क्रममा जानासाथ अभियुक्तको बैङ्क खातादेखि लिएर सबै सम्पत्ति हामीले रोका राख्यौँ। अनि अनुसन्धान निकायले रोका राख्न सक्छ, अनुसन्धान गरुन्जेल रोका राख्नुपर्ने नै हुनसक्छ, रोका राख्नुपर्ने नै राखिएको पनि छ। तर हामीले मुद्दा दायर गर्दाखेरि त्यो सम्पत्ति जफत गर्ने पनि हामीले दाबी गरेका छैनौँ, जफत गर्नेमा पनि दाबी छैन, उसबाट भराउनु पर्ने कुराको पनि दाबी छैन भने त्यो सम्पत्ति रोका राखिराख्नुपर्ने कुनै प्रयोजन बाँकी छ र? छैन। अनि हाम्रो प्रहरीले चाहिँ सरकारी वकिलकोमा फाइल पठाइदिएपछि अर्थात् अनुसन्धान गर्ने निकायले फाइल पठाइदिएपछि उहाँहरू के भन्नुहुन्छ, हाम्रो त फाइल गइसक्यो, अब हाम्रो दायित्व छैन भनेर भन्नुहुन्छ। सरकारी वकिलले हामीले त रोकै गरे होइन, त्यस कारणले हामीहरू दायित्व छैन भनेर भन्ने। अदालतले रोकाको सम्बन्धमा कुनै निवेदनै परेको छैन, त्यसमा चाहिँ अभियोग पत्र नभएको कुरा हामी कसरी गर्न सकिन्छ भनेर भन्ने मान्छे चाहिँ सिस्टमले नै, सिस्टमेटिक रूपले नै हामीहरूको यो के भन्छ कानुनी प्रणालीले नै खाताभन्दा बाहिरबाट कारोबार गर्नुपर्ने अवस्थामा हामीले पुर्यायौँ।
अर्थात् गैर कानुनी काम गर्नको लागि बाध्यात्मक अवस्था सृष्टि हामीले हाम्रै प्रणाली अन्तर्गत गऱ्यौँ, जुन चाहिँ नितान्त बेठिक प्र्याक्टिसको रूपमा रहँदै आएको थियो। त्यसले गर्दाखेरि अब हामीले के चाह्यौँ त भन्दाखेरि यदि त्यो खाताको सम्पत्ति रोक्का गर्नुपर्ने, सम्पत्ति वास्तवमै रोक्का गर्नुपर्ने, पैसा रोक्कै गर्नुपर्ने रहेछ, जफत गर्नुपर्ने रहेछ भने रोक्का हुन्छ, रोक्का गर्ने। तर त्यस्तो दाबी छैन भनेदेखि चाहिँ त्यस्ता विषयवस्तुहरू सरकारी वकिलले अभियोगपत्र दर्ता हुँदाखेरिका बखत वा त्यसको इमिडिएट पछाडि कुनै बेला पक्षको निवेदनबाट थाहा हुन आयो भनेदेखि त्यही बेलामा चाहिँ त्यसलाई फुकुवाको लागि लेखेर पठाइदिने, कोष मार्फत भन्दा अनुसन्धान गरी निकाय मार्फत फुकुवाको लागि लेखेर पठाउने र त्यो तदनुकूल फुकुवाको प्रक्रिया अगाडि बढाउने। अब यसो गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि खातामा चाहिँ 10 लाख रहेछ, जफत गर्न हामीले दाबी गरेको चाहिँ 1 लाख रहेछ भनेदेखि कति चाहिँ रोका गर्ने त भन्दाखेरि त्यो जति जफत गर्ने भने त्यति मात्र रोका गर्ने, त्योभन्दा बढी चाहिँ रोका नगर्ने। त्यो हिसाबबाट जति कुरो हामीले माग दाबी गरेका छ त्योभन्दा बाहेक अरू विषयहरू हामी मागेर अर्थात् चाहिँ त्यसलाई मान्छेलाई अप्ठ्यारो सृष्टि गर्ने होइन, त्यो गर्नुपर्छ भनेर भन्ने त्यो सुधार यो विषयमा गर्नुपर्छ भन्ने हिसाबमा हामीले यो निर्देशन जारी गरेका छौँ। र यो जारी गरेको निर्देशनमा अनुसार भयो भने मेरो आफ्नो हिसाबमा त अदालतमा, सुप्रिम कोर्टमा या अरू विभिन्न अदालतमा भएका झन्डै 100-150वटा मुद्दाहरू यसैबाट प्रभावित हुन सक्छन्। यदि चाहिँ हामीहरूले रोका, किनभने अहिले थुप्रै व्यक्तिहरूको खाताहरू रोका भएर बसेको छ, खाता खोल्न अरू बैङ्कमा जाँदाखेरि खोल्न नपाएर बसेको अवस्था पनि छ। त्यो स्थितिलाई पनि हामीहरूले यसमा सुधार गर्न चाहेका हौँ र यो हामीहरूको व्यवस्थापन समिति छ, त्यसले पनि यो निर्णय गरिसकेको र हामीहरूले यसको कन्स्टिट्युसनल्ली केही प्रभाव पर्न सक्छ कि नेगेटिभली भनेर भन्ने हिसाबमा हाम्रो पूर्व महान्यायाधिवक्ताज्यूहरूदेखि लिएर बार एसोसिएसनको सबै उपत्यका बारको चाहिँ अध्यक्ष र सचिवज्यूहरूलाई डाकेर हामीले यसमा छलफल गर्दाखेरि यसमा जानको लागि कानुनी र संवैधानिक हिसाबले काहीँ पनि अप्ठ्यारो छैन भन्ने उहाँहरूको पनि सुझावहरूलाई समेत हामीले इन्कर्पोरेट गरेर यो निर्देशन जारी गरेका छौँ भन्ने कुरो म तपाईँहरूसँग समक्ष सेयर गर्न चाहन्छु। र यही कुरो पनि सल्लाह गरौँ र अनि फेरि चिया खाउँ भन्ने हिसाबले आज डाकिएको हो। तपाईँहरू आइदिनु भयो, यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै अर्को एउटा विषय म यसमा लास्टमा जोड्न मात्रै चाहेको कुरो के हो भने हिजो हाम्रो प्यारोल बोर्डको बैठक बसेको थियो। प्यारोल बोर्डको बैठकबाट हामीले 179 जना व्यक्तिहरूलाई प्यारोलमा 179, 17179, 179 जनालाई प्यारोलमा छोड्ने गरी निर्णय गरेका छौँ। अब सिफारिस यो चाहिँ हामीहरूले यहाँ निर्णय गरिसकेपछि त्यसलाई लिएर जिल्ला अदालतमा जान्छ।
छोड्न सिफारिस गर्ने।
जिल्ला अदालतको मान्य न्यायाधीशहरूले त्यसलाई चाहिँ छोड्ने भन्ने निर्णय गरिसके पछाडि मात्रै त्यो लागू हुन्छ। हामीले यहाँबाट निर्णय गर्न साथ त्यो स्वत लागू हुने होइन, सम्बन्धित जिल्ला अदालतले चाहिँ त्यसलाई छोड्ने भनेर भनिसके पछाडि मात्रै त्यो छुटेर जाने हो। र यो 2 महिनाको बिचमा चाहिँ पहिला म आएको 15-20 दिन पछाडि हामीले 86 जनाको निर्णय गरेका थियौँ।
जम्मा 635 पुग्यो अहिलेसम्म।
635 प्लस 179, 635 प्लस 179 अहिलेसम्म त्यति भइसकेको छ। यो पुसदेखि अहिलेसम्मको हो त्यो डाटा चाहिँ। यसभन्दा अगाडि 635 प्लस हिजोको 179 जोड्दाखेरि कति निस्किन्छ त्यति सङ्ख्या चाहिँ प्यारोलमा जाने गरी हामीले हजुर 814 जना चाहिँ प्यारोल भने चाहिँ के हुन्छ भनेदेखि अब 2/3 सजाय भुक्तान भइसक्यो। 2/3 सजाय भुक्तान भइसकेका व्यक्तिहरूलाई चाहिँ उनीहरूको बाँकी कैद अवधिमा सशर्त छोडिने विषय हो। शर्त उल्लङ्घन गर्यो भनेदेखि फेरि उसले पुरै सजाय भोग्नुपर्छ। त्यसले गर्दा शर्त उल्लङ्घन नगर्ने शर्तमा होइन त्यो चाहिँ हामीले निगरानीमा छोड्ने हो। र हिजोसम्मको हामीले बुझ्दाखेरि चाहिँ अहिलेसम्म कुनै पनि व्यक्तिले प्यारोलमा छोडिएको हिजोका दिनसम्म 635 जना व्यक्तिहरूलाई छोड्दाखेरि कसैले पनि यो प्यारोलको चाहिँ उल्लङ्घन गरेको छैन। एकजनाले चाहिँ जिल्ला क्रस गर्नुभएको रहेछ। जिल्ला त्यो उहाँलाई तोकिएको स्थान हद भनेको आफ्नो जिल्ला मात्रै थियो। जिल्ला क्रस गरेन किनभने उहाँले ड्राइभिङ गर्नुहुँदो रहेछ, अर्को जिल्लामा पुग्नुभयो, पछाडि फर्केर आएर मैले जिल्ला क्रस गरेँ, गल्ती गरेँ भनेर नोटिस गर्नुभयो होइन। त्यति जानकारी पनि छ। अरू चाहिँ हामीहरूको यो कारागार व्यवस्थापन विभागबाट मोनिटर गरिदिने चलन रहेछ। सबै नै जिल्लाको कारागारका प्रमुखहरूले आफ्नो जिल्लामा बसोबास गर्ने प्यारोलमा छुटेका व्यक्ति 3-4 जना कतिजना हुन्छन्, त्यो उहाँले टाइम एन्ड एगेन चाहिँ त्यसको मोनिटर गरेर बस्ने त्यो व्यवस्थापन चाहिँ हामीले मिलाइरहेका छौँ। र त्यसो गर्दाखेरि अहिलेसम्म कसैले पनि यो उल्लङ्घन गरेको छैन अहिलेसम्म। अब भविष्यमा उल्लङ्घन भएर यसको आउने परिणाम त हेर्न बाँकी नै छ। फोन सम्पर्कमा फोन स्विच अफ गरेर भागेको छ कि छैन भनेर भन्ने कुरा भयो होइन। अब ऱ्यान्डमली उहाँहरूले तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँहरूले भनेको टाइमिङको आधारमा पनि त्यो चाहिँ थाहा हुँदो रहेछ, किनभने कहाँबाट फोन गयो भन्ने थाहा हुन्न, अनि त्यस पछाडि कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि उसले भनिराखेको कुराबाट त्यो चाहिँ उहाँहरूले मोनिटर गरिराखेको जस्तो बुझिन्छ। किनभने यो विशेष गरी यसको कसरी गरिराख्नु भएको छ डिटेल सोध्नु पर्यो भने चाहिँ कारागार व्यवस्थापन विभागलाई नै सोध्नुपर्ने हुन्छ। नेगेटिभ लिस्टमा केही मुद्दाहरू छन्, नेगेटिभ लिस्टमा परेका मुद्दाहरू यसमा छोडिँदैन, जस्तो जन्मकैदको मुद्दाहरू यसमा प्यारोलमा पर्दैन, जबरजस्तीकरणीको मुद्दा यसमा पर्दैन, लगायत केही मुद्दाहरू छन्, ती मुद्दाहरू चाहिँ प्यारोलमा छोडिँदैनन्। हाम्रो महान्यायाधिवक्ता कार्यालयको वेबसाइटमा माथि हेर्नुभयो स्क्रोलमा भने प्यारोल भन्ने एउटा बटन छ। प्यारोल भन्ने बटनमा क्लिक गर्नुभयो भनेदेखि हामीले गरेको निर्णयहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र अहिलेसम्म बाल सुधार गृहका व्यक्तिहरूलाई प्यारोलमा राख्ने सुरुवात गरिएको थिएन। अब हिजो हामीले चाहिँ बाल सुधार गृहलाई पनि प्यारोलमा सिफारिस गर्नको लागि भनेर भनिसकेका छौँ। अब सायद अर्कोचोटिदेखि बाल सुधार गृहका व्यक्तिहरू पनि प्यारोलमा आउन सक्ने स्थिति रहन्छ। सामूहिक दायित्व भएको छ भनेदेखि हामीले मिलापत्र गर्न दिन सक्ने अवस्था छैन, तर अदालतको आदेशले यसको दायित्व यति हो भनेर यकिन भयो या अभियोग पत्र दर्ता गर्दाखेरि नै यसको दायित्व यति हो भनेर भन्ने कुराको यकिन भएको रहेछ भने प्रतिवादीले आफ्नो दायित्वको हकसम्म मिलापत्र गर्न पाउने गरी हामीले यसैमा उल्लेख गरेका छौँ। त्यो तपाईँहरूले त्यो यसको पहिलो पेजमै तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो पहिलो दोस्रो पेजमा, दोस्रो पेजको चाहिँ र यो खमा 35को खमा, 35को खमा
35को खण्ड ख, निर्देशन नम्बर 35 मानेको छ भने त्यसको खण्ड खमा पहिला चाहिँ मिल्दैन भन्ने निर्देशन थियो, हाम्रो निर्णय थियो। त्यसलाई चाहिँ यो पहिलेको यो मापदण्डको दफा 11लाई खारेज गरी अब आंशिक मिलापत्र गर्न पनि मिल्ने भनेर।
यो तपाईँहरूलाई लाग्यो होला यो 35 किन लेख्यो भन्ने लाग्न नि सक्छ, यो त थाहा पनि हुन सक्ला। हामीले निर्देशन सिरिज जारी गर्न सुरु गरेका हौँ होइन। त्यो सिरिजमा अहिलेसम्म 34 पुगिसकेको थियो होइन, अहिले 35देखि अब 39सम्म अहिले कायम रहन आएको हो। त्यही हिसाबले 35देखि यो पनि वेबसाइटमा हामी अपलोड गरिसकेको चाहिँ त्यो व्यक्तिको खाताबाट पैसा भएको अपराधमा प्रयोग भएको भन्ने देखिएन भनेदेखि अरू विषयमा मुद्दा चाहिँ दर्ता हुन्छ। खाताबाट पैसा जफत गर्नुपर्छ या सम्पत्ति जफत गर्नुपर्छ भनेर भन्ने चाहिँ माग दाबी लिएको रहेनछ भनेदेखि त्यसको हकमा चाहिँ हामीहरूले यो व्यवस्था खुला गरेका हौँ। त्यसमा बैङ्किङ कसुरसँग मात्रै यसको कुनै सम्बन्ध छैन। बिगो निर्धारण कुन तरिकाले गर्ने भन्ने सन्दर्भमा एउटा छलफल कार्यक्रम पनि राख्छौँ। सँगसँगै अब योभन्दा अगाडि तत्कालीन महान्यायाधिवक्ता दिनमणि पोखरेलजी हुँदाखेरि यहाँ फौजदारी कार्यविधि संहिताहरूमा के के संशोधन गर्न सकिन्छ भन्ने बारेमा, विशेष गरी क्रिमिनल जस्टिस सिस्टममा परिवर्तन कसरी गर्न सकिन्छ भन्ने बारेमा एउटा कार्यदल बनाएको थियो। त्यो कार्यदलले रिपोर्ट दिएको छ। त्यो रिपोर्टको बेसमा कानुन मस्यौदाको प्रक्रिया सुरुवात भइसकेको छ। त्यसमा चाहिँ केही नयाँ विषयहरू समावेश गर्ने, त्यसमा आएको प्लस अहिले हामीहरूले छलफलबाट थप गर्नुपर्ने आवश्यक देखिएका केही विषयहरू हामी थप गर्ने पक्षमा छौँ। त्यो विषयमा चाहिँ अब दसैँ पछाडि फेरि एकचोटि भेटेर छलफल गर्ने बेहोरा पनि म जानकारी गराउँछु र त्यो भन्दै आजको यो भेटघाट कार्यक्रमलाई यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।